आज केपी शर्मा ओलीलाई 13 दिन लामो हिरासत बसाइपछि, भनौँ हस्पिटल बसाइपछि प्रहरीले हाजिरी जमानीमा छाडिदियो। उहाँलाई उहाँको पत्नीको जिम्मा लगाइदिएर घर पठाइदिनु भयो। अस्ति अदालतको आदेश बमोजिम नै आज उहाँलाई हाजिरी जमानीमा छोडिएको हो। केपी शर्मा ओलीलाई माथि जुन मुद्दा लगाइएको थियो 23 गतेको घटनाको दोषी ज्यान मार्ने उद्योग भनेर, त्यो मुद्दा अनुसार हाजिरी जवानीमा छोड्न पर्ने अवस्था हो कि होइन केपी शर्मा ओलीलाई?
अदालतले हाजिरी जवानीमा छोड्नु भनेर जब आदेश गर्यो नि, त्यो आदेशमा केही चाहिँ अवस्थाहरू देखाएको छ कि हैन, जस्तो बयान सकिएको अवस्था हो, अनि उहाँको स्वास्थ्य अवस्था, गृह के अरे सिडिओ साहबलाई चाहिँ नि, सिडिओ साहबलाई पनि चाहिँ नि उहाँकै नाता पर्नेको जिम्मामा छोडिएको अवस्था हैन।
हजुर। हजुर।
यो तिन चारवटा चाहिँ नि आधार बनाएर अब उहाँको त के अरे पूर्व प्रधानमन्त्रीज्यूको त स्वास्थ्य अवस्था त प्रतिकूलै हो होइन, पहिलेदेखि हामीलाई पनि थाहा छ। हस्पिटल भर्ना भएपछि पनि केही के अरे डायग्नोसिसहरू चाहिँ नि भए भन्ने सुनेको हो होइन।
हो हो हो।
त्यसले गर्दा अब स्वास्थ्यको ग्राउन्डमा विगतमा पनि नेताहरूलाई अथवा अन्य व्यक्तिहरूलाई पनि अनुसन्धान जारी रहने होइन, तर अनुसन्धान चाहिँ नि मुद्दाको अनुसन्धान भइरहँदा हिरासतमा नराखिकन बाहिर राखेर पनि अनुसन्धान गर्ने भन्ने यस्ता अभ्यास चाहिँ हिजोमा पनि थियो, हिजोका दिनमा पनि
फौजदारी अभियोग लगाइएको छ। फौजदारी अभियोगमा बाहिर बस्दाखेरि प्रमाण नष्ट गर्ने सम्भावना हुँदैन केपी शर्मा ओली?
हो। यही कुरो यो के हो भन्दाखेरि अब सरकार के अरे सर्वोच्च चाहिँ आश्वस्त भयो, सर्वोच्चले नि किन बयान पनि दिइसक्नु भएको छ, अब प्रमाण पनि सम्बन्धित के अरे कार्य उनीहरूले जुटाइरहेछ होइन, र उहाँको स्वास्थ्य अवस्थाको कारण र यो अवस्थामा उहाँबाट चाहिँ कुनै पनि प्रमाणमाथि चाहिँ टेम्परिङ छेडखानी हुन सक्दैन भन्ने अदालतलाई लाग्यो होला।
हो। किन सबै कुरा बाहिर आइसके देखिया छ, सबै कुरा बाहिर आइसके देखिया छ।
हजुर हो, त्यो लुकेर छैन होइन।
कुनै पनि कुराहरू अब लुकाएर लुकिने अवस्था छैन। केपी शर्मा ओलीले साक्षी प्रमाणहरू नष्ट गर्ने अवस्था छैन,
किनभने केपी ओलीज्यूलाई जुन मुद्दा लगाएको छ त्यसमा त जे जे प्रमाण सङ्कलन गर्नुपर्ने हो यथेष्ट मात्रामा त मलाई लाग्छ त्यो आयोगले नै सङ्कलन गरिसकेको छ नि, जाँचबुझ आयोगले।
गरिसकेका छ। हो।
भनेपछि उहाँको हेल्थ इस्यु, मेडिकल ग्राउन्ड, अर्को कुरो प्रमाण नष्ट हुन सक्ने अवस्था पनि नरहेको होइन, ग्राउन्डमा तिन चारवटा चाहिँ ग्राउन्डमा उहाँलाई अदालतले केही दिन 3 दिन अगाडि नै छोड्ने, अब चौथो पटक म्याद चाहिँ नि नथप्ने होइन भन्ने कुरा त चाहिँ आएकै थियो।
नथप्नुमा। हो हो।
अब
अब जस्तो केपी शर्मा ओलीको अहिले हाजिर जमानीमा छोडिएको हो, अनुसन्धान नसकिएको कारणले, मुद्दा दर्ता नगरेको कारणले।
हजुर
मुद्दा दर्ता भइसकेपछि यो अदालतबाट पछि धरौटीमा छोड्ने खालको हुन्छ होला कि पूर्वपक्षको लागि थुनामा पठाउने खालको हुन्छ होला?
यस्तो छ, अब यो तेस्रो जुन मुद्दा त अब अगाडि बढ्ने भयो होइन, मुद्दा अगाडि बढिसकेपछि भोलि चाहिँ नि अब मुद्दा दर्ता चाहिँ नि होला, भोलि दर्ता होला होइन। दर्ता भएपछि अब उहाँलाई पनि कोर्टमा चाहिँ उपस्थिति त गराउनै पर्छ होइन, त्यहाँ चाहिँ नि तपाईँको बयान लिइन्छ, थुनछेक बहस हुन्छ होइन। अहिलेको लागि ठिक छ, मुद्दा चाहिँ नि नचल्ने अवस्था रह्यो भने होइन, मुद्दा नचल्ने अवस्था रह्यो र मुद्दालाई कन्टिन्यू चाहिँ नि भयो, अनुसन्धान हुँदै गयो भने भोलि जे होला होला, हाललाई चाहिँ नि उहाँलाई हिरासतभन्दा बाहिर मुद्दाको चाहिँ नि अनुसन्धान गर्नु भनेर राखेको मात्रै हो।
जस्तो यो केसमा चाहिँ अलिकति केपी शर्मा ओली पक्ष बलियो र सरकार पक्ष अलिक कमजोर। केपी शर्मा ओली अब लगभग लगभग छुट्ने जस्तो अवस्था देखिसकेपछि सरकारले अब अर्को मुद्दा चलाउनको लागि भनेर केपी शर्मा ओलीको घरमा अस्ति खनतलासी गरेको भन्ने कुरा आएको थियो। केपी शर्मा ओलीलाई अब फेरि अर्को मुद्दा लगाएर, यो अहिले केस चल्दा चल्दै अर्को मुद्दा लगाएर फेरि जेल हाल्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
अर्को मुद्दा भन्नाले प्रमाण हुनुपर्ने कुन मुद्दामा भन्नु हो
जस्तो सम्पत्ति शुद्धिकरणहरू जस्तो पहिलाको एउटा काण्डहरू, गिरिबन्धु सार्वजनिक काण्डहरू आइराखेको थियो, फाइल ओपन गरेर त्यहाँबाट जेल हाल्ने अवस्था हुन्छ कि हुँदैन अब फेरि?
हो हो होइन, एउटा के हुन्छ, तपाईँ माथि म माथि पनि कुनै मुद्दा चलाउन चाहिँ नि खोज्यो होइन, सम्बन्धित निकायले चलाउन खोज्यो भने मुद्दा चलाउने आधार पनि हुनुपर्छ, आधार हुनुपर्छ। उहाँको हकमा चाहिँ नि अब सम्पत्ति शुद्धिकरणको मुद्दा कति आकर्षित होला म भन्न सक्दिनँ, तर गिरिबन्धुवाला जुन छ नि, गिरिबन्धुको सम्बन्धमा उहाँको पनि केही कैफियत छ भन्ने कुरो सुनिन्छ।
हजुर।
त्यसमाथि टेकेर सरकार अगाडि बढ्यो भने बढ्न सक्ला होइन। त्यही हो, तपाईँको प्रमाण हुनु पर्यो कि सम्पत्ति शुद्धि त्यो प्रमाण छ भने भोलि सम्पत्ति शुद्धिकरणमा अहिले चाहिँ नि त्यो देउपाजीलाई चाहिँ नि के अरे पक्राउ पुर्जी जारी गरे जस्तो आधार भयो भने मात्रै, आधार भयो भने मात्रै।
प्रमाण छ भने अब फेरि पनि जान सक्छ। हो। अब अहिले जस्तो संयोग भनौँ कि ठ्याक्कै केपी शर्मा ओली पनि जेलबाट छुट्नु, केपी उता पूर्व प्रधानमन्त्री आर्जु राणा र शेरबहादुर देउवालाई पनि पक्राउ पुर्जी जारी भइएको छ। अहिले उहाँहरू उपचार गर्ने बहानामा सिङ्गापुरतिर हङकङतिर घुमघाममा व्यस्त हुनुहुन्छ। अब रेड कर्नर जो नोटिस जारी गरेर भए पनि शेरबहादुर देउवालाई र आर्जु राणालाई घिसारेर नेपाल ल्याउने तयारी भइरहेको छ भन्ने कुरा आएको छ। सम्भावना छ देउवालाई अब अहिले तत्काल घिसारेर नेपाल ल्याउने सम्भावना छ कि छैन सिङ्गापुर हङकङतिरबाट?
अब हेर्नुहोस्, रेड कर्नर नोटिस जारी भएपछि पनि सम्बन्धित देशले हाम्रो अनुरोधलाई कतिको गम्भीरताका साथ चाहिँ नि हेर्छ। नेपालले नै एक दुईवटा केसमा हेर्ने हो भने नेपालले आफ्नो जिम्मेवारी इमान्दारीका साथ पुरा गरेको छ। जस्तो यो श्रीलङ्कामा एउटा काण्ड भएको थियो, अदालत परिसरभित्र एकजना महिलाले ग्याङ्स्टरलाई, त्यहाँको नामुद चाहिँ नि अपराधीलाई चाहिँ नि अदालतको परिसरभित्र सुट आउट गरेर मारिदिएको थियो। ऊ चाहिँ नि वकिलकै भेषमा गएर, इसारा नाम गरेको महिला हो जस्तो लाग्छ मलाई, इसारा नै हो क्यारे। उहाँ चाहिँ नि वकिल के अरे वकिलले लाउँछ नि लुगाहरू होइन, उनीहरूको आफ्नो त्यो पोसाकमा भित्र प्रवेश गरेर कानुनको किताबभित्र सर्ट वेपन राखेर गएर हानिन्।
हो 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 हो।
हानेपछि उनी त्यहाँबाट फरार भइन्। फरार भएपछि उनी चाहिँ नि कुनै देशको बाटो हुँदै नेपाल आइन्, भक्तपुरमा बसिन् तिनी। भक्तपुर नेपालसम्म आएको कुरा त्यहाँको प्रहरी मार्फत, सरकार मार्फत यहाँको एम्बेसीले पनि थाहा पायो। त्यो बिचमा चाहिँ नि तपाईँको यो प्रक्रिया सुरु भइसकेको थियो, रेड कर्नर नोटिस जारी हुने प्रक्रिया भइसकेको थियो।
नोटिस।
हेर्नुहोस्, ती महिलालाई एम्बेसीसँगको समन्वयमा र नेपाल प्रहरीले आफैले पनि मेहनत गरेर भक्तपुरबाट समात्यो। 6 जनाको टिम थियो। हेर्नुहोस्, त्यो केमा के आधारमा समात्यो भन्दाखेरि तपाईँको उताको देशले रिक्वेस्ट गरेको रेड कर्नर नोटिसमा नेपाल सरकार चाहिँ गम्भीर भयो, दियो।
हो हो हो।
हेर्नुहोस्, अब उहाँहरू अहिले चाहिँ हङकङमा हुनुहुन्छ भन्ने सुनिन्छ हो।
हो हो हो।
अब हङकङमा भइरहेको व्यक्तिको बारेमा त्यहाँको चाहिँ सरकारले कसरी गम्भीरतापूर्वक लिन्छ? जस्तो 60 किलो सुनको केसमा यहाँलाई पनि थाहा छ, गोकर्णजीलाई थाहा छ, 60 किलो सुन उता हङकङबाट आयो, नेपालमा बरामद भयो।
हो।
नेपाल प्रहरीले आफ्नो सूचना इन्टेल मार्फत समात्यो।
हो।
समातिसकेपछि अब अनुसन्धानको सिलसिलामा त जानु पर्यो त्यहाँसम्म। नेपाल प्रहरीको एउटा जिम्मेवार टिम सिआइबीको गयो त्यहाँ। त्यहाँको सरकारले जति सहयोग गर्नुपर्ने थियो गरेन, किनभने एमएलए चाहिँ नि भएकै छैन, म्युचुअल ल एग्रिमेन्ट पनि छैन, सुपुर्दगी सन्धिसँग पनि हामीले हस्ताक्षर गरेका छैनौँ।
ए।
चीनसँग छ, एमएलएमा हामीले सम्झौता गरेका छन्, चीनकै एउटा अङ्ग हो नि त्यो, होइन? हङकङ त चीनकै एउटा अङ्ग हो नि, तर चीनसँग हामीले सम्झौता गरेका छौँ, त्यो लागू चाहिँ नि हङकङसँग हुँदैन, किनभने उसको आफ्नै चाहिँ नि अस्तित्व छ।
हङकङ हो। हुँदैन।
चीनको अङ्ग भए तापनि प्रशासनिक चाहिँ नि काम कारवाहीमा ऊ चाहिँ नि अलग छ, त्यसले गर्दा उसले त्यति सिरियसली त्यो बेला लिएन, होइन?
छुट्टै पोलिसी छ।
त्यहाँ चाहिँ नि सुन खरिद भएकै हो। अब त्यहाँको लागि त भन्नुहोस् न, त्यहाँ सुन खरिद गर्यो जुन व्यक्तिले गर्यो, गरेर नेपाल चाहिँ नि पठायो नि, तस्करी भयो नि। यहाँ आउँदा सुन चाहिँ नि तस्करी भयो। त्यहाँ चाहिँ नि ओरिजिनमा जहाँ सुन किन्यो त्यहाँ चाहिँ नि के भयो, त्यो तस्कर उहाँहरूको सामान्य व्यापार के अरे व्यापारी भयो, ग्राहक भयो।
व्यापारी।
आफ्नो ग्राहकलाई त उनीहरूले गिरफ्तार गर्दैन। त्यो ग्राहक पनि कस्तो भन्दाखेरि उनीहरूको के अरे भन्सार शुल्क तिरेर होइन, त्यहाँको कर बुझाएर सुन चाहिँ नि खरिद गरेको छ। त्यहाँ उनीहरूको लागि ग्राहक हो, हाम्रो लागि पो आरोपी भयो त। उसलाई चाहिँ त्यति चासो राखेन। भन्सार विभागले हाम्रो राष्ट्रिय अनुसन्धान के अरे राष्ट्रिय के अरे यो राजस्व विभाग अहिले त खारेज भयो के अरे होइन, यिनीहरूले पनि अनुरोध गर्दाखेरि त्यहाँबाट कुनै पनि सहयोग हुन सकेन। अलिकति इन्फर्मेसन चाहिँ नि पायो रे, तर चाहिँ नि सबै चाहिँ नि सहयोगहरू पाएन। त्यसले गर्दा त्यति जुन सोचेर यहाँबाट हाम्रो टिम गएको थियो भएन।
इफेक्टिभ भएन।
अब त्यो उहाँहरू पनि अहिले देउपा दम्पतिहरू चाहिँ नि हङकङमै हुनुहुन्छ भन्ने सुनिएको छ होइन।
हो हो।
रेड कर्नर नोटिस त यहाँबाट जारी होला होइन, होला। अब त्यहाँ चाहिँ नि कतिको गम्भीरताका साथ चाहिँ नि लिन्छ। त्यसले गर्दा भएन भने लास्ट भनेको के भन्दाखेरि हाम्रो कूटनीतिक प्रयास हो।
हो।
एउटा कुरो म गोकर्णजीलाई सम्झेको बेलामा के भन्छु भन्दाखेरि हाम्रो म्युचुअल अन्डरस्ट्यान्डिङ होइन, कानुनी रूपले म्युचुअल अन्डरस्ट्यान्डिङ भएकै कारणले गर्दा तपाईँलाई थाहा होला नि, ठुलो इस्यु भयो नि एक वर्ष अगाडि, यो पौडेलजीहरू छन् नि, सुरक्षण मुद्रण विभागको कार्यकारी निर्देशक, थाहा छ नि तपाईँलाई, अर्को चाहिँ नि तपाईँको टेलिकमको पूर्व निर्देशकलाई, पौडेललै हो उहाँहरू दुइटै, उहाँहरूको बारेमा चाहिँ नि सिङ्गापुरले ठुलो हेल्प गर्यो। म्युचुअल ल एग्रिमेन्टको आधारमा तपाईँको उहाँहरूको सिङ्गापुरमा रहेका डलरहरू कहाँ के कति छन् त्यसको विवरण पनि दियो। युनाइटेड ओभरसिज ब्याङ्कमा रहेको सम्पत्ति विवरण पनि पुरा चाहिँ नि सहयोग गरिदियो। अख्तियारले चाहिँ नि लियो त्यो सबै कुराहरू होइन।
हो।
अमेरिकाले पनि त्यसैको आधारमा चाहिँ नि तपाईँको त्यो विकल पौडेलजीको मुद्रण उसको विभागको डाइरेक्टरको तपाईँको के अरे यो पिआर लिएको समेत अमेरिकन ब्याङ्कमा चाहिँ नि उहाँको प्रपर्टी रहेको भन्ने कुराहरू डिटेल चाहिँ दियो। हेर्नुहोस्, भनेपछि त्यसरी एग्रिमेन्ट यदि हाम्रो दुईटा बिचमा भएको छ भने तपाईँको आउने हो, हेर्नुहोस्, सहयोग आउने हो, डिटेल आउने हो, आयो त त्यो
भनेपछि देउवालाई समात्नको लागि, देउवालाई समातेर नेपाल पठाउनको लागि हङकङ सरकारले सहयोग गर्दैन अहिले तत्काल।
होइन। त्यो मैले भनेको होइन,
जुन एग्रिमेन्ट छ अहिले नेपालको र हङकङ बिचको, त्यो आधारमा गर्दैन अहिले सहयोग।
त्यो आधारमा उनीहरूलाई चाहिँ गाह्रो हुन्छ कि कुन्नी, त्यसले गर्दा इन्टरपोल हो कि अब माध्यम भनेको इन्टरपोल हो।
इन्टरपोल लाग्यो।
अब त्यो देशहरू पनि पक्कै पनि इन्टरपोलको सदस्य होलान्, सदस्य देशहरूको बिचमा चाहिँ नि पत्राचार होइन, रेड नोटिस जारी पनि हुनसक्छ।
हो।
हेर्नुहोस्,
अब नेपाल सरकारबाट रेड कर्नर नोटिस जारी गरिसकेपछि त उहाँहरू पनि एक हिसाबले भने पूर्व प्रधानमन्त्रीहरू, पूर्व मन्त्रीहरू जस्तो भइसकेको मान्छे कानुनलाई सहयोग गर्छु भनेर आफै नेपाल आइदिनु पर्ने खासमा भने
आउनुपर्छ, झन् राम्रो हुन्छ, एकदम राम्रो हुन्छ
गर्नुपर्ने त्यो थियो।
तपाईँको। किनभने हिजो जब उहाँको विरुद्धमा मुद्दा के अरे पक्राउ पुर्जी जारी भयो होइन, जारी भइसकेपछि उहाँको वक्तव्य पनि आयो, मेरो बारेमा प्रचार प्रसार गरिएको जस्तो केही पनि छैन, मैले सम्पत्ति विवरण चाहिँ नि बुझाएको छु, मेरो सम्पत्ति विवरण चाहिँ नि सम्बन्धित कार्यालयहरूमा आयोगहरूमा चाहिँ नि छँदैछ, त्यहाँ उपलब्ध छ, त्यसले गर्दा यसमा भ्रममा नपर्नुहोस् भनेर उहाँको वक्तव्य आयो।
जारी भयो, आयो गरिएका आयो।
आएको छ भने अब होला उहाँको पनि नियमित स्वास्थ्य परीक्षण हो अथवा के हो गराएर उहाँहरू चाँडोभन्दा चाँडो आइदिनु भयो भने जनता पनि भ्रममा हुँदैनन्, भ्रम चाहिँ चिरिन्छ होला।
अब नेपालमा अहिले भने जस्तो उनीहरू एकदमै ठुलो कुख्यात अपराधी जस्तो तरिकाले जुन किसिमले अहिले शेरबहादुर देउवा अब फर्किँदैनन्, उनीहरू फरार भए, भागे, अब तिनीहरू जिन्दगी नेपाल आउँदैनन् भनिरहेछन्, त्यस्तै फरार अभियुक्त हो त शेरबहादुर देउवा अहिले?
होइन, नआउने भन्ने कुरा त्यो मलाई लाग्दैन। प्रपर्टी यहीँ छ सबै, सरकारले रोक्का गरिसक्यो सबै।
अब विदेशमा धेरै प्रपर्टी छ भन्ने कुरो छ नि त शेरबहादुरहरूको त।
त्यो पनि छ, त्यो सुनिन्छ है, सुनिन्छ। अब तपाईँले मैले देख्न त गएको छैन होइन, सरकारी निकायले अब खोज तलास गर्दै गयो भने पत्ता लगाउने अवस्था होला।
प्रपर्टी भन्दा पनि आफ्नो ज्यानको माया हुन्छ भने जस्तो जेलमा बस्नुभन्दा त बरु प्रपर्टी छोडेर विदेशै बस्नु ठिक हो नि भन्ने जस्तो पनि होला।
खोइ त्यो व्यक्तिगत निर्णय होइन, त्यो व्यक्तिगत निर्णय हो। तर पनि मलाई लाग्छ त्यो तहको व्यक्तिहरू त्यसरी त्यहाँ चाहिँ बस्नु होला जस्तो मलाई चाहिँ नि लाग्दैन। हेर्नुहोस्,
अब नेपाल आएपछि त उहाँमाथि त त्यति सहुलियत होला जस्तो देखिँदैन। कानुनले यदि साँच्चीकै त्यो प्रारम्भिक अनुसन्धानबाट अस्ति शेरबहादुर देउवाको नाममा 40 अरबभन्दा बढी सम्पत्ति भएको भन्ने कुरा आएको थियो, यदि त्यो सत्य हो भने त उहाँलाई सम्पत्ति शुद्धिकरण, मनी लन्ड्रिङले त छोड्दैन पक्कै पनि।
होइन, अब कानुन उहाँहरूको विरुद्धमा प्रमाणको योग्य, प्रमाण योग्य डकुमेन्टहरू अनुसन्धान टिमले फेला पार्यो भने, जस्तो अहिले त प्रारम्भिक रूपमा हेर्दाखेरि मनी लन्ड्रिङको कुरा अगाडि बढेछ, त्यही भएर त्यही नै मुद्दा चाहिँ नि आकर्षित भएको छ होइन।
औ हो।
तपाईँको सुरक्षाकर्मी गएर त्यो के अरे सम्पत्ति शुद्धिकरण कार्यालयका पदाधिकारीहरू गएर त्यहाँ चाहिँ नि के अरे विदेशी तथा स्वदेशी मुद्राहरू सङ्कलन गरेको त हामीले पनि देख्यौँ नि होइन। त्यो ल्याब टेस्टमा गएको छ, सम्भवतः ल्याब टेस्टले पोजिटिभ रिपोर्ट चाहिँ दियो कि कुन्नी, नदिएको भए चाहिँ नि उहाँहरूलाई किन त्यो मुद्दा चाहिँ आकर्षित भएको छ होइन।
हो।
त्यसले पनि गरेपछि अनि अन्य मुद्दाहरू पनि उहाँको बिचमा केही चाहिँ नि सिर्जना हुन सक्छ कि होइन, त्यो अनुसन्धान गर्ने निकायले निकाल्न सक्छ कि अन्य चिजहरू पनि होइन।
जस्तो अब शेरबहादुर देउवालाई इन्टरपोलले लाएर पनि नेपालमा बुझाउनको लागि पनि जुन किसिमले अहिले उहाँले हिजो दिएको वक्तव्यमा मेरो उपचार सकिएको छैन, उपचार गर्दैछु भन्नुभएको छ, त्यो उपचार गराउन्जेलको लागि चाहिँ उतै हङकङ सरकारको या त्यतातिरकै पुलिसको निगरानीमा रहेर उहाँले उपचार गराइसकेपछि मात्रै नेपाल पठाउने त्यस्तो वातावरण त्यति सहुलियत पाउँछ कि पाउँदैन शेरबहादुर देउवा?
होइन, त्यो त तपाईँको मेडिकल ग्राउन्ड हेर्ने हो होइन। त्यहाँ अब उहाँको हकमा मलाई त अब ठ्याक्कै डिटेल त हामीलाई थाहा हुन्न नि त्यहाँको डिटेलमा, तर यहाँ चाहिँ नि इन्टरपोल थ्रु होइन फ्रान्स चाहिँ नि हेडक्वार्टर छ होइन, इन्टरपोलको होइन, त्यहाँ थ्रु चाहिँ नि त्यहाँ अब रेड नोटिस जारी भयो भने त्यहाँको चाहिँ नि प्रहरीले पनि एटेन्सन दिने होला होइन, दिने होला।
हो।
अब जहाँसम्म मेडिकल कुराको छ, त्यहाँको सरकारले यदि त्यो आदेश इन्टरपोलबाट गइसकेपछि होइन, गइसकेपछि त्यहाँको गभर्मेन्टले उहाँको हेल्थ इस्युलाई कुन रूपमा चाहिँ नि लिन्छ। जे होस् नेपालले गरे जस्तो होइन इमान्दारिता देखाउने हो भने यदि रेड नोटिस जारी गर्यो भने उहाँहरूलाई यहाँ चाहिँ नि दिनुपर्ने बाध्यता चाहिँ नि हुन्छ। हेर्नुहोस्, हुन्छ।
बाध्यता हुन्छ। हो। अब यो किसिमले अहिले पूर्व प्रधानमन्त्रीहरूलाई समाउँदै चोख्याउँदै छोड्ने जस्तो क्रियाकलाप पनि देखिराखेको छ। केपी शर्मा ओलीलाई पक्राउ गरियो, उपचार गराएर छोडियो भने जस्तो शेरबहादुर देउवालाई पनि कतै पक्राउ गरेर उपचार गराएर त छोड्ने होइन।
अब अहिले उहाँ उतै विदेशमै स्वास्थ्य लाभ गराइराख्नु भएको छ। यहाँ आउने बित्तिकै होइन, यहाँ आउने बित्तिकै पनि अनुसन्धान सुरु भयो भने बयान त सुरु भइहाल्छ इमिडिएटली। बयान सुरु हुने बित्तिकै उहाँको पनि स्वास्थ्य अब के हुन्छ, प्रतिकूल भयो भने उहाँलाई पनि अब मेडिकल ग्राउन्डमा हस्पिटलमै राख्नुपर्ने होला। जस्तो अन्यले सुविधा पाएछन् भने उहाँले पनि पाउनु पर्ने भयो, हो कि होइन? हुनसक्छ तपाईँले भने जस्तो
जस्तो कानुन सबैलाई बराबर भन्ने अहिले सुदन गुरुङहरू गृहमन्त्री आइसकेपछि अहिलेको सरकार आएपछि त्यो कुरा आएको छ, कुनै पनि भिआइपी भिभिआइपी भन्ने हुँदैन भन्ने कुरा आएको छ।
हो,
अनि यो भिआइपी भिभिआइपीहरूलाई यो किसिमको सुविधा पाउनुले चाहिँ यो आम नागरिकले त पक्कै यो सुविधा प्राप्त गर्दैनन्, अनि किन यो कानुन बराबर भन्ने चाहिँ के हो यसको?
पाउँदैन, यो पाउँदैन। एउटा कुरा के छ भन्दाखेरि आजको दिनमा कोही व्यक्ति, आजको दिनमा अनुसन्धानको दायराभित्र भएको कोही व्यक्ति कुदिरहेछ आफ्नो काममा, हेर्नुहोस्, व्यापार गरिरहेछ, के गरिरहेछ, भेटघाट गरिरहेछ, आज दिनभरि हेर्नुहोस् दौडिरहेछ, उसमा कुनै स्वास्थ्य अवस्था प्रतिकूल छैन। साँझ ठ्याक्कै सुरक्षाकर्मी गएर उसलाई अनुसन्धानको सिलसिलामा गिरफ्तार गर्ने बित्तिकै उसको स्वास्थ्य प्रतिकूल भइहाल्छ तुरुन्तै।
हो,
यो अवस्था छ हेर्नुहोस्। त्यो पनि तपाईँ सर्वसाधारणको हुँदैन, फेरि सर्वसाधारणको अवस्था ठ्याक्कै बिग्रिहाल्दैन, विशेष गरेर नेताजीहरूको, हाई प्रोफाइल व्यक्तिहरूको होइन, समाउने बित्तिकै स्वास्थ्य के हुन्छ के हुन्छ, गलात गुलुत त्यो सबै गलिहाल्दो रहेछ।
हुँदैन। त्यो साँच्चीकै भएर नै त्यस्तो हुन्छ कि त्यो नाटक हुन्छ?
के को भएर हुन्छ, कहाँको होला, खोइ अब के होला हेर्नुहोस्। अब स्वास्थ्य
जस्तो विगतमा त ल ठिक छ, विगतमा त हाम्रो नेताहरूप्रति विश्वास थिएन मान्छेहरूलाई, भ्रष्टाचार गर्छन् यिनीहरूले भनेर जतिसुकै राम्रो काम गरे पनि जनतालाई त्योप्रति विश्वास हुन्थेन। अब अहिले त भर्खरै नयाँ आएको बालेन सरकार छ, बालेन सरकारले त त्यो हदसम्म नगर्ला भन्ने सबैमा एउटा किसिमको आशा पनि छ। सरकारले चलाएको मुद्दा हो, सरकारले प्रतिवादी बनाएर चलाएको मुद्दामा उनीहरूलाई त्यो सुविधा दिनुपर्ने जरुरत त थिएन नि त सरकारलाई।
यस्तो छ गोवर्धनजी, मुद्दा मामिलामा तल बितल गर्न मिल्दैन, अब सक्दैनन्, हो कि होइन? तपाईँको मुलुकी फौजदारी का के अरे ऊ चाहिँ नि बिरामी त हुँदैन नि कहिले पनि, होइन?
हो।
हाम्रो फौजदारी संहिता, मुलुकी फौजदारी संहिता 74 त बिरामी त हुँदैन नि, त्यो जहिले पनि हेल्दी छ, स्वस्थ छ, होइन? अब सरकारले त त्यो बेलामा अनुसन्धान गर्ने निकायहरूले त निर्ममताका साथ कानुनको दफामाथि टेकेर आफ्नो काम त गर्छ नि, त्यसमा त कुनै सहुलियत दिने चाहिँ नि कुरा हुँदैन। अब यहाँ त के आयो भन्दाखेरि डक्टरको पेसासँग सम्बन्धित कुरा आयो, हेर्नुहोस् होइन। अब बालेन प्राइम मिनिस्टरले पनि उसले अहिले के अरे गृहमन्त्री होइन सुदन गुरुङले पनि, सुदन गुरुङजीले पनि त्यो डक्टरलाई त्यो उहाँहरूलाई चाहिँ नि त्यो हस्पिटल राख्ने सुविधा नलेख्नुहोस् है भनेर त भन्न त सक्दैन नि त।
हो।
उहाँहरू त डक्टर हो, तपाईँ हाम्रो चाहिँ नि हेल्थ कस्तो छ भनेर हेर्ने त उहाँहरू हो होइन।
डक्टर हो।
अब उहाँहरूले लेखिदिनु भयो भने के के गर्ने अब? त्यसमा त कानुन पनि के अरे तगारो बन्न सक्दैन होइन। त्यो अवस्था चाहिँ नि छ हेर्नुहोस्। कि त अब सरकारी अड्डा, सरकार को मातहतमा रहेका कि त हस्पिटलमा चेक जाँचको व्यवस्था गराउनु पर्यो। सैनिक अस्पताल छ, हाम्रै हस्पिटल पनि छ प्रहरीको, कि त्यहाँ गराउनु पर्यो। त्यहाँ गरायो भने हो ल निष्पक्ष तौरले हेल्दी छ कि छैन, उहाँहरूलाई चाहिँ नि रेस्ट दिनु पर्छ कि पर्दैन भनेर उहाँहरूले इमान्दारीका साथ देलान् भन्ने होला। त्यो आवाज त बिचमा उठ्या पनि थियो 1-1.5 वर्ष अगाडि।
जस्तो हिजो सुदन गुरुङले हिजो स्विजरल्यान्डको एउटा राजदूतसँग भेटघाट गरेर उहाँले हाम्रो देशको नेताहरूले भ्रष्टाचार गरेर तपाईँहरूको स्विस ब्याङ्कमा पैसा थुपारेका छन्, त्यो स्विस ब्याङ्कको पैसा फिर्ता गर्नको लागि हामीलाई सहयोग गर्नुहोस् भनेर अनुरोध गर्नुभयो। स्विस ब्याङ्कबाट के अब नेपाल सरकारले त्यो भ्रष्टाचार गरेर राखेको पैसा फिर्ता गर्न सक्छ होला अब?
यो भनेको कसले रे? गृहमन्त्रीजीले?
गृहमन्त्री सुधन गुरुङले स्विजरल्यान्डको एम्बेसडरलाई भन्नुभयो।
ए, यस्तो छ, अब यो ब्याङ्कको कुरा अति नै गोपनीय हुन्छ होइन, विदेशको ब्याङ्कले आफ्नो ग्राहकहरूको बारेमा त्यति खुलस्त गर्दैन भन्ने मैले सुनेको है।
हो हो हो।
अब यो कहाँसम्म सही कुरा हो मलाई
फेरि स्विजरल्यान्डको स्विस ब्याङ्क भन्ने त त्यस्तो ब्याङ्क हो जुन ब्याङ्क एकदमै गोप्य हुन्छ भन्ने कुरा छ अन्य ब्याङ्कभन्दा।
मैले पनि सुनेको छु, एकदम गोप्य ब्याङ्क हुन्छ।
कालो धन लुकाउने ठाउँ पनि भन्छन् त्यसलाई।
अब हो, अब यहाँको सरकारले, यहाँको सरकारको चाहिँ नि अनुरोधलाई त्यहाँको गभर्मेन्टले कसरी लिन्छ त्यही कुरा त होला नि महत्त्वपूर्ण कुरा त।
त्यति सजिलो चाहिँ छैन जे होस्।
खै सजिलो छ जस्तो मलाई लाग्दैन। आजको दिनसम्म पनि कुन नेपालीहरूको हरेक वर्ष बढिरहेछ हेर्नुहोस्, हरेक वर्ष।
हो। अह।
आजभन्दा 10 वर्ष अगाडिको त्यहाँ चाहिँ नि नेपालीको लगानी राखेको पैसा र आजको डेटमा चाहिँ नि हेर्नुहोस् त दसौँ गुणा भन्दा पनि बढी बढेको भन्ने कुरा मैले केही वर्ष अगाडि समाचारमा पढेको थिएँ। तर कुन व्यक्तिको छ नेपालमा एकजना व्यक्तिको पनि नाम तपाईँले सुन्नुभएको छ आजसम्म?
छैन छैन छैन।
छैन। त्यो उहाँहरूको आन्तरिक चाहिँ नि के नियम होला, केही होला त्यहाँ, त्यही भएर त बाहिर आउन्न नि नाम।
हो। अब अहिले जुन किसिमले नयाँ सरकार आएपछि यो गुन्डागर्दीदेखि यो अपराध नियन्त्रणमा अलिकति सक्रिय रूपमा लागिराखेको अवस्था छ। हिजो मात्रै तपाईँले हिजो बेलुकाको एउटा घटना थाहा पाउनुभयो कि थाहा पाउनु भएन, पाटनको कृष्ण मन्दिरमा एउटा चक्कु प्रहार भएर दुईजना व्यक्तिको हत्या भयो। कुरा के थियो, विवाद के थियो भन्दाखेरि रङ नम्बर डायल भएको रहेछ। रङ नम्बर डायल हुँदाखेरिमा दुईजना बिचमा वाद विवाद हुँदाखेरिमा ल भेटेर सल्लाह गरौँ भनेर भेटघाट भएको रे। भेटघाटमा आक्रोशमा त्यो एकजना व्यक्तिले दुईजना दाजुभाइलाई चक्कु प्रहार गरेर ठाउँको ठाउँ मारिदिए। यो किसिमको सामान्य घटनालाई लिएर पनि हत्यासम्म मान्छे पुग्न सक्छन्, यसलाई चाहिँ कसरी लिनुहुन्छ तपाईँ?
यो क्रूर मानसिकता छ अहिले हेर्नुहोस्, क्रूर मानसिकता छ, तिनीहरूको मेन्टल असन्तुलन, मानसिक अवस्था अहिलेका यस्ता प्रवृत्तिका युवाहरूको चाहिँ नि मानसिक अवस्था ठिक नभएको म देख्छु। जहिले पनि क्रूर मानसिकता बोकेर हिँड्ने त्यो व्यक्तिको मलाई लाग्छ, मैले पनि छुरी हानेको देखेँ, करिब करिब खसी काट्ने, मासु काट्ने, मैले पनि हेरेँ होइन।
हो हो हो। सानै खालको चक्कु चक्कु जस्तो खालको थियो।
त्यो व्यक्तिको पक्कै पनि यो मात्र एउटा घटना होइन होला हेर्नुहोस्।
किनभने साथमा छुरी बोकेर हिँड्ने मान्छे त सामान्य हुँदैन।
हो, साथमा छुरी बोक्ने मानसिकतामा हिँड्ने व्यक्ति पक्कै पनि त्यो यसको पहिलो घटना होला जस्तो मलाई लाग्दैन। हेर्नुहोस्, यो क्रूर मानसिकतामा चाहिँ समाज हाम्रो होइन हो के अरे अगाडि बढ्नु यो निकै दुर्भाग्यपूर्ण चाहिँ अवस्था हो। हेर्नुहोस्, अपराधमा हिजोका दिनमा चाहिँ नि कल्चर अफ इम्प्युनिटी थियो,
हो हो। दण्डहीन।
दण्डहीनता थियो, प्रश्रय पाए धेरै चाहिँ नि गुन्डाहरूले होइन, यस्तै अपराध गर्नेहरूले पनि धेरै चाहिँ नि सजाय मुक्त पाए होइन। त्यो कारणले गर्दा पनि एउटा के मनोविज्ञान बन्यो भन्दाखेरि अपराध गरेर यदि हामीलाई कसैले संरक्षण दिन्छ भने नेपालको कानुन भन्दा हामी माथि हुन्छौँ है भन्ने त्यो सोच थियो। तर अहिलेको सरकार त अलि निर्मम भएरै कडा भएर हिँडिरहेछ होइन।
निर्मम भएको छन्।
अब त्यो प्रवृत्ति पनि हेर्दै जाउँ।
सरकार फेरिँदा नि मान्छेको मानसिकता प्रवृत्ति चाहिँ फेरिएन।
हजुर हजुर
सरकार फेरियो तर आम नागरिकको भनौँ एउटा त्यो किसिमको अपराध गर्ने सोच भएका मान्छेको मानसिकता फेरिएन।
नै अब फेरि यसलाई हेर्नुहोस्, अब फेरि यसलाई हिजोका दिनको अवस्थाबाट आजको दिनसम्म आइपुग्दा आइपुग्दा धेरै कुराहरू परिवर्तन हुने सङ्घारमा छन् होइन, सङ्घारमा छन् नि। अब यसै गरी सरकारले अहिले चाहिँ गुन्डाहरूको कमर सेक्ने होइन, अपराधी क्रूर व्यक्तिहरूलाई चाहिँ नि प्रहरीको सक्रियता मार्फत नियन्त्रणमा लिने, मुद्दा चलाउने, हदैसम्मको चाहिँ नि तपाईँको दफा चाहिँ नि आकर्षित गरेर यिनीहरूलाई बिहाइन्ड the बार राख्ने क्रम चाहिँ नि बाक्लो रूपले चाहिँ नि सुरु भयो भने त लाइनमा चाहिँ नि आइहाल्छ सबैजना।
जस्तो हिजो बेलुकाको जस्तै त्यो कृष्ण मन्दिरमा घटेको घटना जस्तो घटना चाहिँ आक्रोशमा घट्ने खालको घटना हो कि म उम्किहाल्छु, कानुनले मलाई संरक्षण दिइहाल्छ भन्ने हिसाबले उहाँको मानसिकता त्यो भएर चाहिँ घट्ने घटना हो त्यस्तो?
यो यस्तो के हुन्छ भने परिस्थितिजन्य उत्प्रेरक पनि घटनाको लागि जिम्मेदार हुन्छ कि तत्काल चाहिँ नि परिस्थिति यस्तो उत्पन्न भयो जसमा त्यो व्यक्ति चाहिँ नि जे पनि गर्न तयार हुन्छ।
ओहो हो।
त्यसले गर्दा परिस्थितिजन्य उत्प्रेरकको कारणले गर्दा व्यक्ति चाहिँ नि हिंसा गर्न चाहिँ उद्धत हुन्छ। हेर्नुहोस्, त्यही कारण होला त्यो पनि। मलाई लाग्छ संवाद चाहिँ नि धेरै गहिरो भएको होला, संवाद धेरै तल्लो स्तरको गाली गलोच अथवा फ्यामिलीको चाहिँ नि के अरे
आत्मसम्मानमा जोडिएको घटना पनि हुनसक्छ, गाली गलौज।
जोडिएको पनि केही त्यो चाहिँ नि अलिक पिन्च चाहिँ नि भयो होला, धेरै मनमा चाहिँ टच गरे होला कि, त्यही होला है। त्यो स्तरसम्मको चाहिँ नि तहमा ओर्लिसकेपछि त व्यक्ति त जे गर्न पनि तयार हुन्छ नि। त्यही भएर मैले भने नि तत्काल उत्पन्न भएको परिस्थिति नै उत्प्रेरक चाहिँ नि हुन्छ। हेर्नुहोस्,
अब यस्तो घटनाहरू घटिराख्दाखेरिमा सरकारले पनि गुन्डागर्दीहरूलाई तह लगाउने, जेलमा हाल्ने भन्ने कुरा गरिराख्दाखेरिमा जस्तो हर्क साम्पाङले बेला बेला भनिराख्नुहुन्छ, सरकारले जेलमा मान्छे थुपार्नुभन्दा युवाहरूलाई नैतिक शिक्षा दिनु राम्रो हुन्छ, नैतिक शिक्षा प्रदान गर्नुपर्छ भनेर भनिराख्नुहुन्छ। यस्ता किसिमको घटना नघट्नुहोस् भन्नको लागि सरकारले एक किसिमले युवाहरूमा नैतिक शिक्षा प्रदान गर्नुपर्ने अवस्था आएको हो अब।
एकदम जरुरी हो यो। यो हर्कजीले आज उठाएको कुरा 2 दशक अगाडिदेखि नै चाहिँ उठिरहेछ। यो क्षेत्रमा छौँ नि हामी काम गर्ने त, यो क्षेत्रमा काम गर्ने एनजिओ आइएनजिओ धेरै छन्, हेर्नुहोस्, सबै क्षेत्रमा काम गर्ने।
हो। अपराध नियन्त्रणको लागि जेलमै हाल्नु चाहिँ उचित हो कि नैतिक शिक्षा प्रदान गर्नु चाहिँ दिगो हो?
जेल भनेको त तपाईँको सुधारात्मक पक्ष हो कि, सुधार गर्ने ठाउँ हो त्यो। तर अहिले त तपाईँको जेलैबाट चाहिँ नि अपराधी जन्मेर आएका छन्, सुध्रिएर आएका छैनन्। जेलैबाट चाहिँ नि अपराध को लागि प्रशिक्षण लिएर आ जस्तो भएको छ।
सुरु भएको छ।
अपराध त चाहिँ नि के अरे जेल त अहिले अपराधी उत्पादन गर्ने। अब हेरौँ न कैलालीलाई चाहिँ नि हेरौँ, अहिले महेन्द्रनगरमा भइरहेछ हेरौँ, हो कि न?
हो,
अनि अन्य ठाउँका जेलहरूबाट पनि निस्केका व्यक्तिहरूले तत्काल आफ्नो श्रीमती मारेको होइन, नातेदार मारेको होइन, रेप गरे होइन।
मारेको छ।
भनेपछि जेल चाहिँ नि सुधार गृह भएको भए त उनीहरू त सुध्रेर आउनुपर्ने हो नि। भनेपछि हाम्रो मानसिकतामै कतै न कतै खोट छ, दोष छ, त्यसलाई चाहिँ नि हटाउनेतर्फ चाहिँ नि हामी लाग्नुपर्छ।
यसको लागि जस्तो यस्तो खालको घटना नहोस्, अपराध कम होस् भन्नको लागि कानुनले कडाइ सजाय योभन्दा अझै कडाइ गर्यो भने कम हुन्छ कि साँच्चीकै शिक्षा नै राम्रो दियो भने चाहिँ राम्रो हुन्छ समस्या?
जस्तो हजुर, मृत्युदण्ड पनि त छ त। के अरे आरुषि होइन, दिल्लीमा भएको थियो नि एक दशक अगाडि, आरुषिको हत्याकाण्ड भएपछि भारतमा नभएको मृत्युदण्डको सजाय आयो, त्योभन्दा अगाडि थिएन।
हो।
के रोकिया छ त्यहाँ?
छैन,
अझै बढिरहेछ। भनेपछि स्कुल लेभलबाटै, पाठ्यक्रमबाटै हामी त्यो चाहिँ नि शिक्षा मा चाहिँ नि बालबालिकाहरूलाई, विद्यार्थी भाइ बहिनीहरूलाई उत्प्रेरित गर्नुपर्छ।
बाटै
नैतिक शिक्षा का चाहिँ नि पाठ्यक्रमहरू इन्ट्रोड्युस गर्नुपर्छ। हुन त नैतिक शिक्षाको कक्षा लिन्छ क्यारे होइन, अब त्यसलाई वैज्ञानिक रूपले अहिलेको अपराधको ट्रेन्ड हेरेर होइन कसरी चाहिँ नि अब सोसियल मिडिया नै एउटा चाहिँ नि कारक भएको छ।
छ छ छ।
हेर्नुहोस्, अहिले धेरै जसो इन्डोनेसिया लगायत देशहरूले धेरै यो महिना नै 3-4वटा देशले 16 वर्ष मुनिकोलाई सोसियल मिडिया चाहिँ ब्यान गरेको छ।
हो।
सरकारले गर्नु पर्यो नि त्यो ब्यान गरेर जनताको के अरे बच्चाहरूको चाहिँ नि दिमागलाई हामीले होइन के अरे वास गर्न सक्छौँ, ब्रेन वास गर्न सक्छौँ होइन। भनेपछि किन नगर्ने? हामी कहाँ त हेर्नुहोस् त, तपाईँको आफ्नै आफ्नै नातेदार, आफ्नै 13 दिने नातेदार को चिन्दैनन्, फेसबुकमा 5000 चाहिँ नि साथी छन्।
साथी हुन्छ हो।
ल हेर्नुहोस् त, यो अचम्म होइन भने हो। त्योतर्फ हामी अगाडि बढाउन अग्रसर हौँ न होइन। अनि यसको जिम्मा लिएको होइन, यो समाज सुधार्ने जिम्मा लिएका चाहिँ नि सामाजिक सङ्घ संस्थाहरू पनि छन्, देशबाट सञ्चालित छन्, विदेशबाट सञ्चालित छन्। उनीहरूले पनि तपाईँको गाउँ स्तर तहमा अहिलेको हाम्रो कानुनको बारेमा चाहिँ नि ज्ञान दिनु पर्यो। यौन शिक्षा के हो, अपराध के हो, अपराध गरे बापत चाहिँ नि दण्ड सजायको चाहिँ नि कुन मात्रामा भागी हुनुपर्छ, यी सबै कुराहरू लगायत पनि अरू छन् नि त। यो क्षेत्रकामा काम गर्ने चाहिँ नि व्यक्तिहरूले नै अलिकति यसलाई जागरणको रूपमा चाहिँ नि अगाडि बढायो भने त पक्कै पनि सुधार हुन्छ। अपराधमुक्त समाजको हामी परिकल्पना गर्न सक्दैनौँ, तर चाहिँ नि कम गर्न त सक्छौँ नि, कम गर्न त चाहिँ सक्छौँ नि।
निर्मल त अलिक गर्न सक्छ। जस्तो अब डिआई साहब, आज मात्रै उपसभामुखको विभिन्न दलहरूको उम्मेदवारले आज निर्वाचन या मनोनयन हुँदैछ। यो उपसभामुख बनाउने कुरामा अलिकति राजनीतिक रूपले रवि लामिछाने र बालेन शाहमा अलिकति तिक्तता आएको भन्ने कुरा पनि अहिले आइराखेको छ। उपसभामुख रवि लामिछानेले राप्रपालाई दिन चाहन्छन् रे, तर बालेन शाहले हर्क साम्पाङलाई दिन चाहन्छन् रे। यो उपसभामुख खासमा हुनुपर्ने चाहिँ को हो?
यदि नयाँ नै हो भने, नयाँ सरकार छ, नयाँ युवाहरू सत्तामा छन् होइन, नयाँ शासनको सुरुवात पनि दिएका छन्, सुशासनको झल्को पनि प्रत्येक नागरिकको घर दैलोमा चाहिँ नि घाम झुल्के जस्तै झुल्क्या जस्तो छ।
हजुर, हो, देखिएको छ
यो बेलामा त नयाँलाई नै दिएर ठिक होला नि त।
भनेको हर्क साम्पाङलाई नि त्यो ठिक।
हर्कजीलाई नै चाहिँ नि दिनु चाहिँ नि ठिक होला नि, होइन? हर्कजीलाई नै दिनु चाहिँ ठिक होला जस्तो मलाई लाग्छ है। अब उहाँहरूको पार्टीको डिसिजन हो होइन।
जुन किसिमले हर्क साम्पाङले चन्दा उठाएर त्यो महाकालीतिर पुल हाल्ने भनेर लाग्नु भएको थियो, तर त्यो महाकाली नेपाल र भारतको सीमामा पुल नभएर चाहिँ यता अर्कै खोलातिर हालिदियो भनेर अहिले हर्क साम्पाङको विरोध भइरहेछ। यसलाई चाहिँ तपाईँले कसरी लिनु भएको छ?
कहाँ हाल्ने भनेको थियो अरे? महाकाली नदीमा?
महाकाली नदीमा त्यो जुन तुइन छ त्यहाँ नेपाल र भारत जोड्ने ठाउँमा त्यहाँ पुल हाल्न भनेर चन्दा सङ्कलन गर्नुभएको, तर त्यहाँ नमिलेर चाहिँ हर्क साम्पाङ तलतिर अर्को खोलामा हालिदिनु भएको छ पुल। अहिले
किन रहेछ त त्यसमा? प्राविधिक समस्या भएर हो?
प्राविधिक समस्या, भारतसँग स्वीकृति लिनुपर्ने त्यो अवस्था नमिलेर
ए नमिलेर होला होइन। त्यति त प्रयास त गर्नु भएको छ नि उहाँले।
हो।
धरानको मान्छे, धरानमै बग्रेल्ती चाहिँ नि समस्या होला, पानीको समस्या त केही हदसम्म समाधान गर्नुभयो, धेरै समस्या त त्यहीँ होला नि। त्यहाँ नगएर उहाँलाई पनि त एउटा त्यो घचघचायो नि, त्यहाँको जनताको चाहिँ नि पीडा उहाँले सहन सक्नु भएन, त्यहाँ जानु त भयो आखिर।
हो, त्यो ठिक हो, त्यो ठिक हो।
त्यो केही मिलेन होला, तालमेल मिलेन होला, नमिलेपछि अनुकूल ठाउँमा चाहिँ नि फेरि सल्लाह गरेर हाल्नु होला उहाँले।
प्राविधिक समस्या त्यो ठिकै हो।
ठिकै हो नि त्यो।
हस् त, समय समाप्तको लागि धेरै धन्यवाद छ।
ठिक भएन भाइ।